पाकिसक्यो सबै। मेरो चाहिँ सुक्खा रोटी, बेलुकाको सब्जी, फर्सी र चना। को बजार साथीहरू, आज चाहिँ ससुरा बाउसँग म चाहिँ यो चिम्टी कसरी हो? डह्रो वाला थाहा थिएन, अस्ति गएर ल्याएको। म त मर्छु होला भनेन के गर्नु के हो के के त्यति भिडियो चाहिँ गर्नु पाइनँ मैले। यहाँ चाहिँ छ यति सामानहरू। बाबाको लागि रेडी। सागलाई यसरी उसिन्दैछु, बोइल गर्दैछु। यसको पानीलाई चाहिँ यसरी राख्यो भने पानी खतम बर्बाद, खतम बर्बाद। कमिला त जहाँ पनि आउँछ हौ। यो बिस्कुटमा सब। न्यू दिन न्यू भ्लगको साथ उपस्थित भइसकेको छु साथीहरू। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। के गर्नु? अनि यहाँ चाहिँ मेरो छोरी चाहिँ बिहान बिहान चकचक गर्दैछ। यहाँ चाहिँ मोमोको भाँडोहरू छ नि त, अनि खेलाउनुलाई चाहिँ उसले चाहिँ मजा आइरहेछ ढङ्ग गर्नुलाई। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। हाम्रोमा त यस्तो बिस्कुटलाई पनि सबै यस्तो बनाइदिएछ कमिलाले। बिजोग खतम बर्बाद, खतम बर्बाद। कमिला त जहाँ पनि आउँछ हौ। यो बिस्कुटमा सबै कचाकची कचाकची बनाएर के बनाइदिएछ। डेली भ्लगमा चाहिँ यही आउँछ मेरो चाहिँ प्रायः जसो। पानीमा चाहिँ उमालिरहेको छु बिहान बिहान सधैँ। फर्स्ट चाहिँ अन्डा उमाल्छु, अनि त्यसपछि म काम सकेर आएर चाहिँ यो पानी उमाल्ने छु। अन्डा चाहिँ म चाहिँ अगाडि नै उसिनिराख्छु, मुख सुख धोएर आएर अन्डा उसिन्छु, अनि त्यसपछि काम सकेर यो पानी उमाल्ने छु। मेरो पानी त उम्लिसक्यो साथीहरू पकपक। यहाँ चाहिँ कागती पानी र यो पादे नुन भन्छ नि, कालो नुन लाउँछु म चाहिँ यसरी। यसमा चाहिँ कागती कालो अनि नुन। पानी पनि रेडी भइसक्यो, अनि घोलेर पनि मैले उ गरिसकेँ साथीहरू। अनि यस्तो देखिन्छ अहिले चाहिँ कलर। न्यू दिन न्यू भ्लगको साथ उपस्थित भइसकेको छु साथीहरू। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। के गर्नु? अनि यहाँ चाहिँ मेरो छोरी चाहिँ बिहान बिहान चकचक गर्दैछ। यहाँ चाहिँ मोमोको भाँडोहरू छ नि त, अनि खेलाउनुलाई चाहिँ उसले चाहिँ मजा आइरहेछ ढङ्ग गर्नुलाई। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। नानीको लागि म चाहिँ दुध उमाल्दैछु, तताउँदैछु भने उमालेको चाहिँ अनि उछिटिँदैछ। बाजे चाहिँ आज दुध ल्याउने टाइम हो, अनि आज दुध लिनु जानुभएको छ मर्निङ वाक जाँदै। गिलास छ साथीहरू, एक गिलास हुन्छ कि भरि पो भयो। यहाँ राख्ने यो चाहिँ कमिलाको, सरी, नानीलाई चाहिँ बिस्कुट आइरहेछ। यहाँ चाहिँ मेरो पानी खुल्ला छ, यो बाजे र यो चाहिँ हस्बेन्डको हो साथीहरू। यहाँ चाहिँ बिहान बिहान आँप बोकेर आउनुभएको छ बाबा चाहिँ। यहाँ चाहिँ दुध छ, यहाँ चाहिँ दुनोट साथीहरू। आँप चाहिँ खानु नहुने हो बाबा, तर पनि खाइराख्नु भएको छ, किनकि उहाँ चाहिँ सुगर छ नि त, त्यही भएर खानु हुँदैन गुलियोहरू त्यति। अनि त्यही भएर चाहिँ यसमा राख्ने छु साथीहरू। के को आँप हो यो चाहिँ? बास्ना त मिठो मिठो छ त नि साथीहरू आँपको चाहिँ। यसरी म चाहिँ राख्नेछु। सँगैले बाबा पनि आउनुभयो। अब यो पानी चाहिँ म पुऱ्याउने छु, यो अन्डा र पानी चाहिँ बाबाको लागि। यहाँ दुध साथीहरू यस्तो देख्नुहुन्छ, दुध चाहिँ भर्खर मैले चाहिँ यहाँ लगाएको छु। अब ग्यासमा चाहिँ बोर भयो भने म चाहिँ के गर्छु भने, यो देख्नुहुन्छ नि, यो चाहिँ मैले यहाँ चाहिँ राखेर यस्तो सबै मैला भइसकेको, यो चाहिँ गीत बजाउने हो। म चाहिँ गीत बजाएर रिल्याक्स पाराले भित्र किचनमा काम गर्छु। म चाहिँ त्यसो गर्छु। अनि गीत बजाएर नाच्दै गाउँदै एक्लै म चाहिँ काम गर्छु। अनि उयो हुन्छ नि त, बोर हुन्छ, अनि गीत लायो, अनि त्यो लाएपछि त अलिक दिमाग फ्रेस हुन्छ नि त।
त्यही हो मेरो साथी चाहिँ कोही छैन बोल्ने साथी धेरै मेरो चाहिँ एक्लै म किचनमा काम गर्छु। त्यही भएर म चाहिँ गीत गाउँदै गीत लगाएर म चाहिँ काम गर्छु कि त्यस्तै साथीहरू बनाउँदै। पाकिसक्यो साथीहरू। साग म चाहिँ बनाउँदैछु साथीहरू। साग यहाँ चाहिँ छ साग अघि बिहान ल्याउनु भएको बाबाले चाहिँ यो चाहिँ म आज बनाउने छु साथीहरू। सागलाई यसरी उसिन्दैछु, बोइल गर्दैछु। यसको पानीलाई चाहिँ यसरी राख्यो भने पानी जान्छ नि त, त्यही भएर आलु साग पकाउने छु म चाहिँ। पनि सकेँ साथीहरू सागलाई चाहिँ। मैले चाहिँ यहाँ आलुलाई चाहिँ कुट्दैछु साथीहरू, पकाउँदैछु भनेर बेसन लगाएको मैले चाहिँ। मैले लगाइसकेको छु साथीहरू। अब यो चाहिँ लाउनु बाँकी छ नि त, भइहाल्छ एकैछिन। है। त्यो भयो साथीहरू, यो चाहिँ पाकिसक्यो भन्ने नबोल्दा टक्क। यो दिउँसो म चाहिँ अहिले बनाउँदैछु। हिजोको मोमोहरू चाहिँ अब दिउँसोको खाजा। म चाहिँ यसरी तेलमा चाहिँ फ्राई गर्दैछु। फ्राई गर्छु म त अलिक डढे। बाबाको लागि रेडी। बजार साथीहरू, आज चाहिँ ससुरा बाउसँग म चाहिँ बजार जाँदैछु। कति साह्रो टल्किरहेको छ तेले, कति साह्रो साथीहरू, घाम पानी पर्ला जस्तो छ। यो चाहिँ उहाँ पर चाहिँ बिजुली सर्ट भएको थियो नि त, त्यो उ त्यो देखिरहेको। अनि राति चाहिँ लाइन गएको थियो, अस्तिको दुईचोटि भयो चाहिँ लाइन गएको। यसरी भएको चाहिँ सर्ट बत्ती चाहिँ अनि जान्छ कि, तर छिटै बनायो। एक गते सार्नै पर्छ त, यही छ बस त। एक गतेको बसको बस हो।
हुन्छ
बस। यो त उयो पो त,
के
यो त नानीले के लाउने खालको छैन, नानीले यिनीहरू चाहिँ लाउँदैन। यो झुम्का के के मालाहरू, ड्रागन फ्रुटहरू।
दाजु, 1 किलो हालिदिउँ, राम्रो छ।
यो कति पैसा?
50।
आमामा, कति महँगो हो।
अब यो त
के हो यो त?
राम्रो चिज भयो।
कहाँदेखि ल्याउनुहुन्छ यो चाहिँ?
उहाँ लेकबाट ल्याएको।
कति हो साँचो?
50।
50 सय। यो चाहिँ के सिस्नो?
पातले
ए, म त खानु मिल्दैन अहिले।
खाँदैन।
ए, चिम्टी चाहिँ म किन्नु पर्ने। यो चिम्टी कसरी हो? डह्रोवाला। भाँची नै अस्ति गएर ल्याएको, भाँची गएको थियो।
तिमीले डोको कहाँबाट किन्यौ?
यहाँ पर भन्नु।
अँ, यहाँ पर पाउँदो रहेछ भनेको
भाँची।
घर पुग्नु कति हुन्छ, 500 दोकान।
अनि त्यो आफू उनीहरूले बनाएकै छ?
अँ, बनाएको हुन्छ, सब लाउनु भयो भने चाकचुक हुन्छ।
डह्रोवाला छैन क्या?
अलि भुङलुङ्गै परेको सुरुवाल छैन तिमी? अलि ठुलो, अलि मोटीलाई हो, यो त हुँदैन। पड्किन्छ कि तर अलि
डह्रोवाला छैन क्या यिनीहरू त सबै?
ती मान्छे छिन्के।
यस्तो त फुटि नै हाल्छ। के?
नानीहरूलाई
नानीहरू कहाँ लुकाइदिन्छ है, लुकाइदिन्छ।
ए 100मा 2 किलो, 2 किलो नाना के लैजाऊ। आयो 100मा 2 किलो, 100मा 2 किलो, 100मा 2 किलो, 100मा 2, 100मा 2।
प्याज चाहिँ कसरी?
प्याज 60 रुपियाँ।
महँगो भयो नि अब।
मैदाले ल्याए के गरौँ, ठन्डा गर्नु नि 600 सरकारले पर्छ, 55ले लानु। 2 किलो यत्रो छ, कान्छी 5 किलो पुग्छ।
पुग्छ,
प्याज।
2 kilo, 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 धन्य 20, धन्य 20, धन्य 20।
मकै चामल लाने।
हुन्छ, सिद्धेछ, लाँदा हुन्छ, मिठै हुन्छ, मिठै हुन्छ।
टमाटर 100मा 2 किलो, 100मा 2 किलो, 2 किलो, 2 किलो। लाउ लाउ टमाटर 2 किलो, 2 किलो। कहाँबाट पैसा झर्न आएको?
झरोस् आन्टी, यो आउँछ कि भने आशले लाउँछु, खोइ आउँदैन हौ, कामै आएको छैन आज।
यो 3 किलो भयो।
यसो भए पनि आउँछ कि भन्छु।
कति किलो? 3 किलो।
घर पनि आइपुगिसक्यो साथीहरू। ल्याएको सामानहरू साथीहरू, यहाँ चाहिँ के के ल्याएको छु, यति सामान छ। 5 किलो आलु, यो पनि के प्याज, अनि यो चाहिँ टमाटर, यो चाहिँ निङ्गुरो, यहाँ चाहिँ छ इस्कुस, यहाँ चाहिँ छ खानेकुराहरू, यहाँ चाहिँ छ सब्जीहरू, चप्पल, धनियाँ, के के हो के के। त्यति भिडियो चाहिँ गर्नु पाइनँ मैले। यहाँ चाहिँ छ यति सामानहरू। म चाहिँ बेलुकालाई यसरी बाबालाई आज चाहिँ रोटी बनाइदिएको, सुक्खा रोटी। म चाहिँ मैदा खान्छु, यो चाहिँ आँटाको, बाबा चाहिँ आँटाको खानुहुन्छ। म चाहिँ हिजो मामा बनाएको त्यो चाहिँ उब्रेछ, त्यही म चाहिँ बनाउँछु। देख्नु हेर्दै गर्नुहोला साथीहरू। बेलुकाको सब्जी फर्सी र चना रोटीसँग भरे खानलाई चाहिँ रेडी। रोटी बन्दैछ साथीहरू, सुक्खा रोटी हो चाहिँ मैदाको त यो चाहिँ। यहाँ चाहिँ आधी छ, यो चाहिँ निकालेको छु, योसँग दुईवटा हुन्छ। लास्ट हो, अर्को चाहिँ यति भएछ। यो चाहिँ म चाहिँ यसरी मनपर्छ कि यो सुक्खा रोटी खानु चाहिँ, यो तेलवाला भन्दा पनि। यो चाहिँ मैदाको हो। म चाहिँ अब यो चाहिँ बनाउँदैछु आँटाको रोटी। यो चाहिँ बाबाको लागि बनाउँदैछु म चाहिँ साथीहरू। यस्तो सुक्खा रोटी नै हो यो चाहिँ, अलिअलि तेल लगाएर बनाउँदैछु म चाहिँ रोटी। साथीहरू रोटी बनाउँदैछु म चाहिँ, पनि बन्दैछ सुक्खा रोटी। पाकिसक्यो सबै। मेरो चाहिँ सुक्खा रोटी छ, तेलवाला थोरै थोरै। हेर्नु त हो गर्मी, कति साह्रो गर्मी साथी, पसिना पनि कति साह्रो साथीहरू, हात पनि यस्तो छ रोटी बेल्दा बेल्दा साथीहरू। गर्मी, हुप्प गर्मी, के गर्नु, म त मर्छु होला भनेन, के गर्नु, मरिन्छ गर्मीले। कति साह्रो पसिना आएको नि साथीहरू त्यो रोटी बेल्दा बेल्दा। हजुर आए आए। गर्मी साथीहरू, गर्मी छ। म चाहिँ लुगा धुनु आएको छु, नानीहरूको ड्रेस। यो चाहिँ लुगा धुनुपर्ने छ। यी नानीको लुगाहरू यो चाहिँ यसो कलर जान्छ। म चाहिँ दिनदिनै लुगा धुन्छु। यहाँ माथि छ लुगाहरू, अनि यहाँ चाहिँ छ, दिनदिनै लुगा धुनुपर्छ बच्चा बच्ची भएपछि त्यो साथीहरू, के गर्नु है। आमा भनेको आमा हो भनेर भन्छन्, के गर्नु। लुगाहरू मलाई थुपार्दै राख्नु यति यति मलाई त म त नोकर्नी भएछु नि भनेन मिला। अझै छ लुगा चाहिँ धुनुपर्ने तिन तिनै। अघि आधी धोएँ, यहाँ माथि छ आधी, आधी चाहिँ, अनि यहाँ चाहिँ छ आधी। के गर्नु। बेलुकाको दृश्य, बेलुकाको नजारा साथीहरू यस्तो छ। अम्बकको बोट छ, यहाँ मेरो सिस्नो छ, यहाँ चाहिँ छ करेला। मेरो चाहिँ यहाँ करेला चाहिँ अर्ग्यानिक यहाँ पनि छ कहाँ, यहाँ नि बिग्रेछ, यहाँको त बिग्रेको रहेछ। अनि यहाँ माथि कहाँ कहाँ, यहाँ चाहिँ उखुको बोटै यो चाहिँ। यहाँ मजाको उखु भइरहेछ मेरो चाहिँ। देख्न सक्नुहुन्छ उखुको बोट चाहिँ यति मजाको भइरहेछ कि उखु चाहिँ दामी देखिरहेछ। उखु वाउ, यो चाहिँ अलिक मजाको छ कि यो उखु चाहिँ। यहाँ चाहिँ अनि यहाँ चाहिँ छ करेलाको बिरुवाहरू मैले चाहिँ यहाँ रोपेको थिएँ। यो एउटा, यहाँ एउटा, यहाँ एउटा छ, तिनवटा छ। यो चाहिँ सारेको। ला के भएछ, गर्मी, कति गर्मी छ साथीहरू, गर्मीले मरिन्छ होला। हेर्दै गर्नु होला मेरो भिडियो चाहिँ। यो आजको भिडियो चाहिँ यतिमै एन्ड गर्न चाहेँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Bye bye.